होइन त अब ए लामा गुरुहरू। लासो। ठुलो गुरु, ठुलो गुरु लासो है त। मेरो भ्लगमा हजुरलाई यहाँ welcome छ है त।
धन्यवाद।
दुई चार शब्द केही बोलिदिनुहुन्छ कि?
आज हामीले चाहिँ यो काठमाडौँको गैरी गाउँ, के भन्छ यो ठाउँलाई? गैरी गाउँ।
गैरी गाउँ, हजुर।
गैरी गाउँमा चाहिँ याङको पूजा गरिरहेका छौँ। अनि यो याङ भनेको चाहिँ सह लक्षण, हामीले सोचे आँटेको चिज, गरेको चिज पूर्णता पाउने, अनि त्यो पाएर सफल भए पनि सेभ नहुने, हरेक किसिमको बाधा अडचनहरू आएर हुन्छ। त्यसको लागि चाहिँ राम्रो होस्, सदैव अटुट रहिरहोस् भनेर हामीले यो याङ पूजा गरिरहेका छौँ।
ल हस्, धन्यवाद। ल लासो गुरुहरू यहाँ खाना खाँदै हुनुहुन्छ। बिस्तारै खानु होला है त गुरुहरू। यता हाम्रो एउटा मोटे गुरु यता खाना खाँदै हुनुहुन्छ। बिस्तारै खानु है गुरु। बस्नु गुरु, खाना त्यहाँ आएछ। म त भर्खर खाजा खाएको, ए झन्डै रिङ्गटा लाएर फुर्लुक गयो। आइटमहरू पनि राम्रो बनाएर रहेछ।
खाना।
तातो प्रेसर कुकरको भात, आलुको अचार, यो मसरुम,
आलुको मसरुम, यता साग, यता पनिर,
यता रायोको साग, यता पनिर कडी, यहाँ टमाटर अचार,
के अरे नामै आएन, तिल होइन,
टमाटर र तिलको अचार, छोपको अचार। ए यता हाम्रो माइली, ए माइली फुपू यता खाना खाँदै हुनुहुन्छ।
आमा त जानुभयो।
हजुर।
आमा त जानुभयो।
ओ उता फेरि पुरी, पुरी पनि पाकिसक्यो। यो चाहिँ भरे आउनेहरूलाई हो पुरी चाहिँ। सलाद, यता दही, भक्तपुरको जुजु धौ। माइली फुपू यतै खाना अड्केला, बिस्तारै खानु है माइली फुपू।
हस् हजुर।
फुपू कहिले आउनुभयो? हिजो आउनुभयो कि अघि बिहान?
अहिले बिहान।
अघि बिहान बाटो बिर्सिनु भएन नि?
किन बिर्सिनु बाटो?
अनि पहिला पहिला त बिर्सिन्छु भन्दै हुनुहुन्थ्यो त।
कहिले बिर्सिनु म? म हिँडेर आउनु बिर्सिनु?
हो?
म सधैँ हिँडेर आउने भने आजै गाडीमा चढेर।
ओ।
म त माछा पोखरीदेखि हिँडेर आउने सधैँ।
आज चाहिँ यहीँसम्म आउनुभयो गाडीमा?
आजै गाडीमा।
ल हस्, बिस्तारै खानु होला।
आफूले जन्माएको हो त छोरीले त। होइन? त्यो पहिला हाम्रो मान्छेहरूले एक त होइन, हाम्रो यो कस्तो भन्दाखेरि हाम्रो पुर्खाहरूले कतिपय कुराहरू नबुझेर पनि
हाम्रो मात्रै हो। अरू मकन भेट्दाखेरि भयो, हाम्रो बाउहरूको चाहिँ के हो?
नबुझेर पनि हो। अब त्यो बेलामा त्यस्तै त्यस्तै चलन थियो होला, अथवा केही केही घटनाहरू भएको होला।
हाम्रो बाउहरूको चाहिँ के हो थाहा छैन।
त्यो घटना चाहिँ नहुँदो रहेछ भनेर परम्परा बसाएको, तर त्यो चाहिँ होइन। किनभने कोही बेला अब इन्सिडेन्सी कहीँबाट अब धपेटी भएर घरमा जाला, अनि जाँड छान्दाखेरि त्यहाँ अब लड्ला अथवा फेन होला, अनि अब त्यो धपेटी भएर गएको हुन्छ, होइन? अनि त्यो जाँड छानेर एकपटक खायो भने त अनि लड्दैन त्यो, अनि यसलाई त नफाप्दो रहेछ भनेर त्यो परम्परा बसायो।
परम्परा बसाएको हो कि
होइन? त्यसै त्यो छोरीहरू हुन्छ, किन नहुने?
छोरी छिर्नु भयो। हामी त्यसरी मानौँ, हाम्रो घरमा चाहिँ के मान्यता छ भने गुरु, छोरी छिरेर चाहिँ हाम्रो कुल बिग्रियो, हामी दाजुभाइ केही नराम्रो केही भयो भने चाहिँ घर व्यवहार बिग्रिने भनौँ न, व्यापार बिजनेस हरेक चाहिँ त्यो मान्यता बसिरहेको छ क्या। अनि म चाहिँ यो कुराहरू चाहिँ
खै मैले त बराबर देख्छु त।
अनि मेरो काका बाउको छोराहरू आयो भने रिसाउँछ हामीसँग, तिमीहरूले किन दिदी बहिनीलाई छिर्न दिएको?
तिनीहरूको भन्दा तपाईँहरूको प्रगति भएको होला।
प्रगति भएको छ।
अनि कोही तिनीहरूको नछिर्ने अब झन् प्रगति हुनुपर्छ नि त।
त्यस्तो पनि भन्छ होइन। अनि यो खास बाउबाजेको यो एउटा गलत परम्परामा मान्दै आएको हो कि होइन? अब यसलाई नै हामी कन्टिन्यू गर्ने हो कि अब चेन्ज गर्ने हो कि?
चेन्ज गर्नुपर्छ।
म चाहिँ यसमा एकदम दोधारमा छु कि।
अब चेन्ज गर्नुपर्छ। अर्को कुरो जस्तो अब त्यो कुल मानेर काटमार गर्ने पनि पटक्कै हुँदैन, त्यो हुँदै हुँदैन।
छैन।
अनि छोरी चेली अब सफा सुग्घरी भएर जस्तो अब कोही अब पिरियड भएको बेलामा सायद त्यस्तो बेलामा चाहिँ अब छोरी आफ्नो ठाउँमा छ, नत्र भने त्यस्तो चिज चाहिँ पार्नुपर्छ।
पहिला अब
पहिला जे भयो भयो, अब हामीले छोरी चेली छिटो मिल्यो।
मिल्छ। छोडेको छैन है त्यो परम्परा।
छैन, छैन।
अनि जेठाले छोड्यो, जेठाले छोड्यो, जेठा त सत्यानाश बिग्रेर जानु पर्ने जेठाको छोराछोरी
छोड्यो, छोड्यो।
खोइ त्यो चाहिँ अब थाहा छैन।
ठिक।
अब
बिग्रेर जानु पर्यो नि त।
हजुर।
के अब भनौँ न, खै मैले हेर्दा त राम्रै भएको देख्छु होइन, नराम्रो छैन। त्यो चाहिँ त्यसो भन्दैमा कुललाई लात हान्ने, कुललाई बिगार्ने होइन, तर आफ्नै घरमा जन्मेको छोरी चेली चाहिँ त्यो कुलमा त्यो माइतीमा गएर चाहिँ भित्रै पस्नै नहुने त त्यो त हाम्रो पहिला पहिला हाम्रो मान्छेहरूले त्यो घ्यान्सिङ भन्ने यो वायु मानेको छ क्या। त्यो वायु मान्ने त्यो माथि चिन्डोमा राख्ने, घरको धुरीतिर कता कता त अब त्यस्तो राख्ने, हो, त्यो त्यस्तो राख्नेहरूले त्यस्तो हो, तर त्यसले नै खान्छ फेरि, त्यही घरको मान्छेलाई खान्छ।
मान्दैन कि घ्यान्सिङ भन्नु
किनभने त्यो मुक्ति नभएको त्यो जे प्रेत त्यो त प्रेत त हो।
धुरीमा मान्छे
त्यो पिसाबले त त्यही घरको मान्छेले डस्ने हो, अरू डस्ने त होइन, होइन?
हाम्रो घरमा त थाहा छैन, तिम्रो घरमा त
त्यो सर्प पालेर राखेपछि कसलाई ठुक्छ त्यही घरको मान्छे?
सर्प सर्प हो।
त्यो सर्प हो। म बल हो कि यहाँ सुन्नु है, म बल हो।
हो।
मैले त अब यो म त धर्म बुझेर अहिले त यति कुरा भन्यो, नबुझे पनि मेरो दिदीहरू मेरो फुपूहरू आएर हाम्रोमा त सबै सरोबरी गर्ने उहिलेदेखि नै।
सुन्ने, सुन्ने। हो।
म पाँचौँ पुस्ताको लामा हो अहिले गर्दा, मेरो जिजुबाजेदेखि अब म हाम्रो कन्टिन्यू भइरहेछ अहिलेसम्म।
अनि ठिक।
मेरो बाउ बाजे जिजुबाजे 5 पुस्ता भन्छ मसँग। र अब हाम्रो बलको चाहिँ मैले त्यस्तो घ्यान्सिङ पनि देखिनँ, झुन्ड्याएको पनि छैन होइन। अब जस्तै छैन, त्यो छैन। अनि हाम्रोमा ब्लोनहरूले चाहिँ राखेको छ भन्ने सुन्थेँ मैले। उनीहरूको चाहिँ जस्तै मूल खाँबोमा गएर बस्यो भने चाहिँ कुनै दिन चाहिँ काँक्रो कुरो पार्छ अरे भन्ने सुन्थेँ क्या मैले।
हो।
त्यो सुन्थ्यो, हो त्यही भूत प्रेत पालेर हो। राम्रो चिज पालेर त कहाँ हुन्छ होइन?
लगाउनु बिरुवा लाग्ने हो।
त्यही भन्छ, अब भगवान्ले मान्दैन भन्छ, कुलले मान्दैन भन्छ।
प्रथा हो होइन। अब यो थरले यो जातले।
अनि हाम्रो धर्ममा हाम्रो कुलहरूले के गुरु यस्तो यो जात भात छुटाउँछ?
छेत्री बाहुनले
कति पनि छुटाउँदैन, कहिले छुटाउँदैन। बुद्ध धर्ममा चाहिँ पानी नचल्ने, जस्तै अब कामी दमाई, अब एउटा कुरा चाहिँ हामी पनि उहिलेदेखि कामी दमाई भित्र नउलेको जात हो नि त एउटै हिसाबले।
हो।
अनि अहिले भित्र जाऊ भन्दाखेरि त त्यति प्यारो मान्छे हो नि त, होइन?
ठिक ठिक ठिक।
तर शास्त्रमा के भनेको रहेछ भन्दाखेरि हाम्रो बाबुआमा अथवा घरको कोही परिवार बित्नुभन्दा अगाडि हामी परिवारहरू कस्तो रूपमा थियौँ त्यही रूपमा 49 दिनसम्म हुनुपर्छ भनेर लेखेको छ क्या।
ए
अब जस्तो थियो त्यस्तै हुनुपर्छ भनेपछि कपाल नकाट सेतो लुगा नला भन्ने कुरो जनाएन
जनाएन। 50 दिनसम्म।
जस्तो छ त्यस्तो। त्यसको कारण छ फेरि, किन भन्दाखेरि मान्छे बितेर 72 घन्टापछि बिउजिन्छ अरे क्या। 72 घन्टा भनेको 3 दिन, जस्तै आज शुक्रबार, शनिबार, आइतबार, सोमबार होइन, 3 दिन। तर शुक्रबार, शनिबार, आइतबार, सोमबार, शुक्रबार, शनिबार, आइतबार, सोमबार। जस्तै हाम्रो स्याक्सुम भनेको 3 दिनको काम चाहिँ सोमबार गर्नुपर्छ। अब हाम्रो मान्छेहरू लामाहरूले त, गाउँको लामाहरूले त आइतबार गर्छ होइन।
3 दिनमा।
शुक्रबार भनेको चाहिँ शुक्रबारबाट शुक्रबार, शनिबार, आइतबार 3 दिन भयो भन्छ। 3 दिन हुनलाई चाहिँ सोमबारै पुग्नुपर्छ।
सोमबारै पुग्नुपर्छ।
किन भन्दाखेरि जस्तै अब आज शुक्रबारको हप्ता चाहिँ कहिले त भन्दाखेरि शुक्रबार हामी लामाले भन्दा, तर गाउँको मान्छेले त बिहिबार भन्छ। अनि शुक्रबार, शनिबार, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, 7 दिन भयो नि।
भयो।
तर त्यो 7 दिन हुँदैन। कसरी हुँदैन भन्दाखेरि अहिले मान्छेहरूले 8 दिनमा 7 दिन बनायो भन्छ, त्यो पनि बुझेको छैन। 24 घन्टाले एक दिन हुन्छ क्या, 12 घन्टाले एक दिन हुँदैन। यो शुक्रबार दिन पुरा हुनलाई त दिउँसो 12 घन्टा, राति 12 घन्टा भएन।
भयो।
अनि 3 दिन पुरा हुनलाई चाहिँ शुक्रबारको दिउँसो र राति, शनिबार दिउँसोको राति, आइतबार दिउँसो र राति, अनि सोमबार गर्नु परेन कि राति गर्ने त 12 बजी सोमबार के अरे आइतबारको राति 12 बजी पछाडि गर्ने त सोमबार गर्नुपर्छ नि।
ठिक हो, ठिक हो।
त्यो कारणले शुक्रबार बितेको मान्छे शुक्रबारै झुन्डा हुन्छ, एक हप्ता हुन्छ। त्यो एकदम कन्फ्युजन होइन, नबुझेर 8 दिन भन्छ मान्छेले। एक दिन पुरा हुनलाई 24 घन्टाको एक दिन हुन्छ, 12 घन्टाको एक दिन हुँदैन।
हुँदैन। हो।
त्यो हिसाबले हाम्रो 3 दिनको काम गर्दाखेरि पनि 4 दिन टेक्छ, होइन? अनि 7 दिनको काम गर्दाखेरि गन्दाखेरि 8 दिन हुन्छ, तर 7 दिन पुरा हुन्छ। अनि अर्को कुरो हामीले नुन बार्ने, नुन किन खान्छ हामीले भन्नु?
टेस्टको लागि के हो?
होइन, त्यो पनि होइन।
होइन,
नुन त हामीले तागतको लागि खाँदो रहेछ कि, चोखो र जुठोको लागि हो त होइन?
होइन।
जस्तै जुठो बार्ने, चोखो र जुठोको लागि होइन नुन खाने। नुन त 5वटा इन्द्रियलाई टेवा दिन खान्छ भनेको छ। सुन्ने कान, देख्ने आँखा, सुँघ्ने नाक, स्वाद पाउने जिब्रो, स्पर्श गर्ने छाला, 5वटा इन्द्रियलाई टेवा दिनु खान्छ भनेको छ नुन। अनि आफ्नो परिवार गुमाएपछि त्यसै स्तब्ध हुन्छ, त्यसै दुखी हुन्छ। अनि अब हामीले त्यो नुन पनि बार्यो भने झन् हामीले केही कर्म गर्नु सक्दैन। त्यो भएर नुन खाँदा त पाप छैन भनेको छ, यो शास्त्रमै भनेको छ यो कुरा, होइन?
त्यो नुन खाँदैन नि।
छ, यो भर्तो थुइटलमा लेखेको हुन्छ यो कुरा।
अनि
अनि सिधे नुन र कालो नुन र जुसुकै एउटै हो नुन
नुन निस्किने पानीबाट हो, जोसुकै नुन
अहिले हामी नुनमै खान्छौँ।
होइन? अब लोकल कुखुराको मासु पनि एउटै हो, ब्रोइलर पनि एउटै हो,
एउटै हो।
ब्रोइलर पनि एउटै हो, त्यो
खसीको
राणे स्यामे
नुन नुनै हो। त्यस बाहुनले त्यो सिधे नुन हुने अनि यो ढिकी नुन नहुने, के धुलो नुन नहुने, आयोडिन नुन नहुने भन्ने कुरो हुँदैन।
बाहुनको हो।
उनीहरूको हामी विरोध गर्दैन, तर हाम्रो शास्त्रमा जे भनेको छ त्यो मान्नुपर्छ।
अनि पहिला पहिला त थिएन त धुलो,
अनि उहिलेको लामाले बुझोस् न,
अहिले चाहिँ नयाँ आएको हो
बुझिँदैन हो।
होइन होइन होइन, यहाँ सुन्नु,
नि।
नयाँ भन्नाले अहिले
उहिलेको लामाहरूले कस्तो हो भने इङ्ग्लिस नजान्ने मान्छेले एबिसिडी नजान्नेले इङ्ग्लिस गीत गाएको जस्तो हो कि
हो।
हो, ठिक हो।
होइन? उहिलेको लामाहरूले जस्तै इङ्ग्लिसको एबिसिडी जान्दैन, इङ्ग्लिस गीत गाइरह्यो कि के हुन्छ त्यो भन्नु त कान्छ?
पढेन।
एबिसिडी नजान्नेले इङ्ग्लिस गीत गायो भने के हुन्छ भन्नु?
कसले बुझ्छ, कसले बुझ्छ र?
गलत प्रथा बस्दै गयो संस्कृति।
होइन होइन, प्रथा होइन, के हुन्छ भन्नु?
अर्थ बुझ्यो।
बा हाँस भनेको ठाउँमा रोएर बस्यो कि होइन, त्यसले बुझेको छैन, उल्टो भएन त। अब भाषै नजान्ने मान्छेले अब हामीले के अरे कोरियाको एकचोटि गीत आएको थियो नि, के पो एकदम भाइरल भएको थियो नि, Gangnam style, Gangnam style भन्ने होइन।
Gangnam Style.
अब युरोपियनहरू बित्थामा गाङ्नाम स्टाइल, त्यसले के भनेको छ त्यो गीतले? बित्थामा गाङ्नाम स्टाइल भएन
त्यो म्युजिक त है, म्युजिक।
होइन। अब त्यो म्युजिकको भरमा नाच्यो। हाम्रो लामाहरू पनि त्यही भयो, उहिलेको मान्छेले केही अर्थ बुझेन। यो छोइ चाहिँ यहाँ सुन्नुहोस् है, पहिलाको नियम र अहिलेको नियम किन चेन्ज आयो भन्न मिल्दैन।
पहिला
यो उत्पत्ति कालदेखि नै यो सूर्य जस्तै हो। हाम्रो जिजु बाजेहरूको पालामा पनि त्यही घाम थियो, हाम्रो पालामा पनि यही छ, र नाति पलातीको पालामा पनि त्यही रहन्छ।
धन्यवाद।
त्यो जस्तै यो छोइ पनि हामीले कसैले चेन्ज गर्न पाउँदैन। अब हामीले चाहिँ यो खोतल्यो, जस्तै तपाईँहरूले हलो जोत्यो, हलो किनेर ल्यायो जोत्यो, हलो बिग्रियो फेरि किनेर ल्यायो। हामीले चाहिँ कुन यो हलो कुन काठको हुँदो रहेछ, यो हलो यो कसरी बनाउनु पर्नेछ भनेर खोतल्यो क्या हामीले होइन। अहिलेको लामाहरूले चाहिँ खोतल्यो, यो शास्त्रको अर्थ बुझ्दै गयो हामीले, यो शास्त्रमा भनेको छ यस्तो कुराहरू। अब नुन बार्ने र नबार्ने, कपाल खौरिने नखौरिने कारण चाहिँ किन भन्दाखेरि कपाल खौरेर मुण्डन भएर बस्यो भने चाहिँ 72 घन्टापछि उसको आत्मा आउँछ, आउँदाखेरि चिन्दैन अरे क्या, अनि नचिनेपछि ऊ भौतारिनुपर्छ भनेछ।
छोरै नचिन्ने भयो फेरि सानो कुरो हो हो, ठिक ठिक ठिक।
उसले नचिनेपछि त बाबुआमा झन् उसको आत्मा चाहिँ भड्किने भयो। अनि बाबुआमालाई पीडा भयो भने त हामीले किन त्यो गर्ने त? किन शास्त्रले त्यो इन्डिकेट गरेको छ कि त शास्त्र नमान्नु पर्यो होइन, नमान्ने हो भने त अब जे गरे पनि गर, मान्ने हो भने।
त्यो फेरि
अनि फेरि अर्को कुरो हो, मरेको बित्तिकै सबभन्दा पहिला फुवा गर्नुपर्छ। फुवा पनि नजिकको आफ्नो एकदम भएको क्लोज भएको गुरुले गर्नु भन्छ खास।
भनेको थाहा छैन
फुवा भनेको थाहा छैन, तर त्यो गर्नुपर्छ सुरुमा। त्यसपछि सकेसम्म त्यो मृतकलाई नुहाइदिनुपर्छ भन्छ पुरै, जो सुगन्धित जलहरूले भनेर भनेछ, नुहाइदिने, नुहाएर अनि सफा कपडा लगाइदिनु अरे होइन। अब त्यो हुँदैन, माहौल हुँदैन, अनि हामीले ठिक गरिदिन्छ कि। अब मान्छे रोएर चिच्याएर बसेको हुन्छ, कसरी लुगा फुकालेर नुहाइदियो, त्यो सम्भवै हुँदैन, अब सबै बेहोस हुन्छ। अनि त्यसमा हामीले ठिक गरिदिन्छ। अनि अर्को कुरो त्यसपछि अनि दिन हेरेर लानुपर्छ भन्छ लास लाँदा पनि, कुनै दिन घरलाई पिर्ने, परिवारलाई पिर्ने, अनि सहर जाने भन्छ। अब बाबाआमा त बित्यो, बितेर सहर जाए पनि जाओस् त जस्तो लाग्ला एकछिन त, तर भरे त खानु त खानु पऱ्यो नि त, जिउँदो मान्छेले त खानु त पऱ्यो होइन। अब त्यो पनि छ हाम्रो तामाङमा, यो छैन अहिले पनि।
हाम्रो शास्त्रमा त है
अनि अर्को कुरो दागबत्ती दिने कुरा, यहाँ सुन्नु है।
मसन्तको दिन
अब एउटा कुरा दागबत्ती
ठिक ठिक, इम्पोर्टेन्ट कुरा हो।
सुन्नु न,
दिने। अनि बाउआमा भन्दा छोराछोरी ठुलो हुन्छ त कहिले नि?
अब
हुँदैन,
त्यो त ऊ पऱ्यो
कहिले हुँदैन नि, कहिले कुनै जतिसुकै विद्वान भए पनि हुँदैन नि,
कहिले हुँदैन त्यो त।
के भन्छ
बाउआमा महान नै हो नि।
हो,
अनि दागबत्ती दिने भनेको के त भन्दाखेरि स्वर्गमा पठाउने। शास्त्रमा लेखेको छ है यो कुरा चाहिँ, बाउआमालाई आगो नलाउनु भनेको छ छोराछोरीले हाम्रो धर्ममा।
पञ्च परेको सुनै त्यो भनेको त्यो रायो
पञ्चकको कुरा छुट्टै, अहिले म पञ्चकको पनि कुरा भनौँ न होइन। अनि त्यो दागबत्ती जस्तै अवतारी गुरु भए पनि दिनु हुँदैन भनेको छ।
धेरै बिग्रेको
त्यो बाबुआमाले जन्माएको हो नि त अवतारी भएर।
हो।
खेम्पो अवतारी जोसुकै होस्, उसको बाबुआमालाई नदिनु भनेको
ए बाबाआमा जलाउनु
छोराछोरीले नदिनु।
कसले जलाउने फेरि?
त्यो लामो गुरुले जलाउनु। स्वर्ग पठाउने शास्त्रमा लेखेको छ यो कुरा, तर मान्छेले कतिले मान्दैन। नमानेपछि हामीले के गर्छौँ?
यो हामीले पछि लेखेको होइन,
हामीले कहाँ लेख्नु?
शास्त्रबाटै आएको छ अरे
त्यो दलाई लामाले पनि करेक्सन गर्नु पाउँदैन।
अनि दाग बत्ती दिने भनेको चाहिँ हामीले के कस्तो के चाहिँ गर्नु, छोराले चाहिँ के गर्नु?
छोराले त घुम्ने अनि ढोक गर्ने, त्यो बेलामा वरिपरि ढोग्यो भने राम्रो हो, पानी चढाउने त्यो पनि पानी चढाउने, तर त्यसरी नदिनु भनेको।
पानी खुवाउने, पानी चढाउने,
ए अनि आफ्नै आमा
अनि ऊ फुपूले पञ्चक निकाल्यो। पञ्चक चाहिँ हाम्रो धर्ममा चाहिँ होइन, बाहुनको धर्ममा हो यो। तर पञ्चक पर्यो भने चाहिँ 5वटा पुर्याउँछ भनेर
तिनवटा खरको बनाएर लगेको
त्यो चाहिँ बाहुनहरूको प्रथामा हो, हाम्रो प्रथामा त्यो चाहिँ छैन होइन। तर अब त्यो समाज त त्यही कुराले नै जड्किएको छ नि।
हामीसँग त छेत्री बाहुनै छ।
गरेपछि त्यसलाई पञ्चकलाई चाहिँ एउटा लास जस्तो बनाएर लानुपर्छ त्यो पनि कतिले हेर्छ कतिले हेर्दैन, त्यो आफ्नो ठाउँमा छ। अनि विशेष चाहिँ अब जस्तै हाम्रो चाहिँ टिबेटन, अब जस्तै नेपाली गते जस्तै टिबेटन गते हुन्छ, 8, 18 र 28मा चाहिँ लास नलानु भन्छ कि। अनि घरको मुलीहरू शनिबार नलानु भन्छ, घरको मुलीहरू पऱ्यो भने शनिबार नलानु
शनिबार नहिँड्नु भन्छ,
चलन चाहिँ छ। तर त्यो शास्त्रमा चाहिँ लेखेको छैन शनिबारको कुरा चाहिँ। 8, 18, 28 चाहिँ शास्त्रमै लेखेको छ। त्यो तिनवटा दिनमा लास लग्यो भने
8 गते नलाने, 18 गते नलाने, 28 गते नलाने। ए 8 8मा चाहिँ नलाने।
त्यो दिनमा लग्यो भने चाहिँ मृतकले पनि केही फल पाउँदैन अनि घरको परिवारको पनि सहज जान्छ अब कुरालाई यहीँ
यहीँ टुङ्गाइदिउँ ल।
एउटा यस्तो पनि भन्दो रहेछ नि, अब त्यहाँ लासलाई आफ्नो आफन्त मऱ्यो होइन, त्यो लासलाई चाहिँ त्यो वर्ग के के बारे पनि त्यो छुनु नहुने हुन्छ लासलाई।
त्यो हुन्छ, कुन ल्होको मान्छे बित्यो अनि कुन कुन ल्होले छुनु हुँदैन भन्ने कुरा पनि हुन्छ, कुन कुन ल्होलाई पिर्छ भन्ने पनि हुन्छ। त्यो हुन्छ। अब त्यो त अब छोराछोरीले त अब त्यसो भए त बाबाआमालाई छुनै भएन, अब हाम्रो मान्छेहरूले त मान्दैन होइन। बाबाआमा बितेपछि त त्यो त बाबाआमाले त सुमसुमाउनै मन लाग्छ, सबैलाई मन लाग्छ। त्यसपछि त्यो त मान्दैन। तर त्यसभन्दा पछाडि 49 दिनसम्म चाहिँ केही सानो एउटा पूजा चाहिँ गरिदिनुपर्छ, नत्र उनीहरूलाई अलिक बिरामी हुने त्यस्तो हुन्छ।
ए जो जसले छोएको छ उसलाई पनि पूजा
अनि बिचरा विदेशबाट आएको थियो कि, अनि बिचरा ल्होले छुनु भएन, छोरीले
शेर्पाहरू हो भने त उनीहरूले मान्छ।
भाइले छुनु दिएन बिचरा।
तामाङले चाहिँ अब यही धर्म बुझी गरेर मान्यो,
उसले छुनु दिएन। अनि उसले उनीहरू अहिले छोर्ने एकदम हिँडिराखेको छ। अनि त्यो दाइ चाहिँ विदेशमा बसेर आएको, अनि हिजो अस्ति उसको आमा मऱ्यो, तर त्यहाँ के मऱ्यो मरेन कस्तो सानो सुन्ने, अनि कपाल पनि काटेन केही गरेन कि।
शास्त्रमा यो कुरा भनेकै छ
त्यो दाइले चाहिँ त्यस्तो गरेको।
अनि यो यस्तो गर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि शास्त्र बमोजिम हामीले यो शास्त्रले भनेको अनुसारले गर्यो भने चाहिँ एक्सिलेन्ट हामीले काम गरेको जस्तो भयो। अनि खात्र खुत्रुक तालले गर्यो भने खात्र खुत्रुक लन्ड्याङ मन्ड्याङ नै हुन्छ। अब
काम त भयो तर मनको सन्तोष मात्रै भयो,
अब मनको सान्त्वना मात्रै हो होइन। अब उहिले हाम्रो अब त्यसो सम्झिने हो भने त अब अहिले नयाँ सिजन नयाँ समय आयो, नयाँ पाराले गर्यो भन्ने कहिले नै होइन, किनभने हाम्रो यो शास्त्र चेन्ज हुँदैन होइन। अब हामीले बुझ्दै गएन, किनकि बुझ्दै गएपछि अब मेरो गाउँमा पहिला त घिउ गर्दा भैँसी काट्नु पर्थ्यो, अनि हरेककोमा काट्यो। अनि मेरो माम चाहिँ 17 सालमा काटेको रहेछ। अनि मेरो बाजेले काटेन, नकाट्दा चाहिँ फल्ना लामा एकदमै लोभी होइन, दुनियाँको खायो अनि कुरो काट्यो अरे के। अनि मेरो बाजेले त कुरो बुझेर नकाटेको रहेछ नि त 17 सालमा,
17 सालमा।
अनि त्यहाँदेखि बाजेले घिउ दिने चलन गरेको अरे, घिउ चाहिँ सक्दो अब त्यति त गाईबस्तु त्यसरी पाल्ने टन्न दियो अरे। अनि मेरो बा बित्दाखेरि पनि मेरो आमा बित्दाखेरि पनि मैले गाउँमा अब मासु मासु दिने कुरो त भएन, मेरो बाजेले दिएको थियो अरे भनेर मैले घिउ दियो थिएँ भने लगेर दियो, किनकि अब उहिले त्यसरी चलन थियो अरे भन्ने कुरो भयो नि त।
त्यही सिक्यो नि त।
अनि मासु मासु त अहिले त चलाउँदैन। अनि मैले गाउँमा मेरो गाउँमा चाहिँ केही के पनि गरेको छु भन्दाखेरि जाँड रक्सी पनि चलाइने, गाउँ जाँड रक्सी चलाउँछ, हाम्रोमा चलाउँछ।
अनि मैले चाहिँ अस्ति म यसपालि चैतमा पनि 25 दिन बसेर आएँ। योचोटि हो 25 दिन बसेको, यो 30 वर्षको अन्तरालमा। नत्र बसेको थिएन गाउँमा, 2-4 दिन, 2-4 दिन बसेर आयो। अनि यसपालि धेरै बसेँ, त्यो गुम्बामा वाल लाउनु थियो। अनि त्यो भएर बसेँ। अनि एकजना मेरो बाबासँग खुब मिल्ने एउटा मामा बित्यो, होइन? अनि उनीहरू म त्यहाँ छ भनेपछि त लिन आयो। अनि लिन आएपछि मैले अब एउटा शर्त राखेँ उनीहरूलाई, अब तिमीहरूको म काम त गर्ने, ठिकै छ, यो यही विषयमा पढेको छ, मैले यही कुरा अध्ययन गरिरहेको छ, म गर्ने त गर्ने, तर मैले भनेको मान्नुपर्छ भने। अनि के त भन्दाखेरि, अब सबै गाउँलेलाई म भन्न सक्दिनँ, तिमीहरूको छोराछोरी जतिले जाँड रक्सी नखाने भए म आउँछु, भेउ गरिदिन्छु, नत्र म पनि अरू जस्तै आएर एकछिन उपस्थित हुन्छु, म त गर्दिनँ भनेपछि अनि माने उनीहरू, होइन? अनि यसपालि मैले आफ्नै हाम्रै पाराले सबै विधि कुराहरू गरेँ, तर मात्नु त अरू त माते, तर उनीहरूको छोराछोरी मातेन। किन त्यो भनेको भन्दाखेरि मलाई सजिलो भयो नि त। मलाई त अरूसँग
अरूसँग त मतलब छैन नि त।
घरको परिवारसँग त म त बोल्नु पर्यो, यो गर, त्यो गर भन्नु पर्यो। त्यो मातेर लट्ठ भयो भने मान्दैन। घर परिवारले त मान्यो नि त। हो। त्यस्तो हिसाबले हामीले अब बिस्तारो बिस्तारो सुधार ल्याउनुपर्छ। हामीले यो अरू बेला मैले खाऊ, अरू बेला तामाङ जाति हो, खान्छ, खाऊ, तर मर्दाखेरि चाहिँ नखाऊ भनेको। किनभने नखायो भने चाहिँ अरूको दुःखमा हामी अलिकति मलम लाउँछ कि दुःखित हुन्छन्। खायो भने ए, मेरो बाजे पनि बितेको थियो, मेरो बाउ पनि बित्यो, यस्तै त हो नि भन्ने हुन्छ कि, होइन? अब खायो भने त त्यसलाई मतलब हुँदैन। तर नखाएको मान्छेलाई चाहिँ कसरी यिनीहरूलाई मद्दत गरौँ, कसरी यिनीहरूको अलिकति दुःख टारिदिउँ भन्ने भावना त आउँछ नि त। त्यो भएर यो जाँड रक्सी भन्ने चिज त्यस्तो नराम्रो चिज हो। हामीले नजानेर हामी त्यसमा तामाङहरू धेरै पछाडि परेका छौँ। हामीले योलाई सकेसम्म एकदम बन्द गर्न सक्यो भने मात्रै तामाङ उँभो लाग्छ, नभए लाग्दैन तामाङ। जहिले सबै घुर्ने। उहिले त
नबलेर पो मारेको यहाँ त।
ठुलो मान्छेले बाल्ने अरे पहिला।
यो नबलेर छ है, बनाएर पो हामीले त।
बनाएन क्या?
त्यो बनाउनु पर्छ क्या।
अब बल्छ।
तर हुनु र हुनेले हुन्छ।
हुन्छ।
अनि बिचमा एउटा ठुलो बत्ती राख्नुपर्ने।
गहना पनि लाउनु रे।
त्यो लगाउनु पर्यो।
गहना।
यो बालो लगाउनु पर्यो।
बाल्नु है, बत्ती बाल्नु है। बत्ती बाल्ला छुट्ला है सानी नानीहरू।
मामुलाई त हेर्नु।
बालौँ बालौँ, कन्जुस नगरिकन बालौँ है।
यो बालेको पैसा तिर्नुपर्छ नि, हेर्नु त बाबा।
हुँ?
यो बालेको पैसा नि तिर्नुपर्छ नि आफू।
पर्छ नि हो। आज घरबाट लिएर आएको छ नि भान्जीले, त्यही सबै हालिदिनु पर्छ यहाँ तराईको नोट।
सक्यो बाबु?
कतिपल्ट
मेन्डलको पैसा राख्नुपर्छ मेमे। होइन, सबैले राख्नुपर्छ कि आफू बाल।
फुपूलाई थाहा छ कि सबै कुरा त हो।
अहिले होइन।
हजुर।
शिरपेच निकाल्नुपर्छ।
टोपी।
अँ।
ताकिया।
अहिले पछि त्यहाँ बस्ने बेलामा
यो मेन्डलको हो त।
होइन, त्यो स्टुलकोमा राख्नु पऱ्यो, त्यो लड्दो रहेछ, त्यो चामल दिएन।
लु सबै छोनी बालेको राख्नुपर्छ।
थाल अलिक चामल पुगेन आज। नलडेको राम्रो
अब चाहिँ लड्नु हुँदैन है बालेपछि।
बालेपछि त धेरै चामल पानी पनि पुर्याउनु हुँदैन।
भयो भयो, मान्दैन बिचरा, मान्दैन होइन।
भाइ फेरि उता खानु गयो होला।
त्यहाँ पो बस्छ त्यहाँ।
नेता।
खै बुवाले बोलाउने आएको। सबैजना।
गरौँ होला है।
तिम्रै हो सबै, होइन तिम्रो होइन, यो संसार मान्छेहरूको यो।
सबैलाई।
सबै सबै।
मुखभन्दा माथि।
खै मलाई थाहा छैन है, हरायो भने म जिम्मेवारी छैन। अहिले म त तिर्न सक्दिनँ त्यो तिनवटा फोनको पैसा त।
हो, त्यहाँ छोला है। हो, त्यहाँ तातो छ नि फेरि अहिले। सोलमारी।
बिहानी हुनु पर्यो।
डोल्माको बहिनी सोल्मा हो।
डोल्माको बहिनी सोल्मा। हाम्रो यहाँ पूजा पनि अन्तिम चरणमा आइपुगेको छ।
मोबाइल चाहिँ हेर्नु भएन, 1 घन्टाभन्दा बढी। मोबाइल चाहिँ 1 घन्टाभन्दा बढी हेर्नु भएन।
अन्तिम भन्दा नि महाअन्तिमै भइसक्यो। अब सक्यो भने त आजलाई पूजा।
ल बुद्ध भगवान्ले
हो, गुरुहरूलाई पङ्खा लगाइदिउँ है त। पङ्खा लगाऊ गुरुजी भन्ने। कान्छा सालोले यहाँ पङ्खा लगाउँदै हुनुहुन्छ गुरुलाई। नचपाइकन फुलुत्तै निल्ने, सुडुत्तै निल्ने। खै देखाउ त, ल चपाएर देखाउ त। खाऊ, सुँग्नु हुन्न त्यो, सुँग्ने होइन, सट्ट खाने हो। अहिले चिजबल भयो भए त एक प्याकेट अघि नै लुम्काइसक्थ्यो होला।
खुद्रा छैन भने थोरै दिनु न। खुद्रा छैन भने थोरै दिनु भनेको।
बाल दिनै पर्दैन।
अँ।
कान्छाले कहिले सानो कान्छा भन्छ है, सानो भाइ।
सानो भाइ, सानो केटा,
हो नि, हो नि, 73 हो, 73 हो। हाम्रो भन्दै स्ट्यामिना छ, मेरोभन्दा छ भने बुद्धको फोटो चाहिँ बुद्धको जस्तै रहेछ, बुद्ध भएको जस्तै रहेछ कलर तपाईँको।
सानो केटा,
यता आउँ।
सानो केटा, यसलाई चुम्बो सानो केटा।
ल लिनु। छिटो भयो एकछिन होइन।
ए सानो केटा मेरो खिचिने क्या सानो केटा?
पढ्दा ए तपाईँको त आइरहेको छ एकदम।
हजुर, ए सानो केटाले त के गरेछ?
होइन, खिचेछु। तपाईँको त छुटाउनै भएन नि। तपाईँको छुट्यो भने त भोलि फेरि युट्युबमै आउँदैन नि। ए ल ल, फेरि भरे नआउला भिडियो।
मेन स्पोन्सरकै नआयो भने त।
अँ
ए साथीहरू आऊ है लाइनमा, छुट्ला फेरि। रसिनाको बहिनी असिना, आऊ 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 आऊ। हसिना, ठुलो बा, ठुलो बा, हसिना। ओ हसिना, आहा हसिना नमस्ते।
ल हाँसिन हिँड्न उता जी गर्ने जी गर्ने।
मैले पो भनेको यसो त बुत्ता माया ढोल्न के बुत्ता माया होइन, मैले भनेको
बुद्धको नाम त राम्रो छ त।
ए आमामा, यहाँ त के हो यो त?
आए आउनु।
ल बोल्यो।
बुत्ता माया ढोल्नु भयो।
बुद्धमाया ढोलमा होइन, साङ्गे ढोलमा राख्ने भयो। बुद्धमाया ढोलमा
माया जाली भयो।
अनिप दाईको बहिनी, आहा अनिप दादा जस्तै रहेछ।
अनिपको बहिनी हो यो।
ओ सानो माया, सानो माया ढोल्मो
ए सरी, आलोकको बहिनी।
आलो।
बहिनी हो।
आलोकको बहिनी यहाँ आऊ त।
के ढोल्न
सानो मान्छे।
बुत्ता
दिदीको नाम डोल्मा।
साङ्गे ढोल्नु हो बस्नु।
को भयो?
मेमेले राख्नु भएको।
खै हामी दादालाई दादाले
बाबाले
कायो गरेको हो।
देखाइ डर लाग्छ मलाई।
पाइया हो।
हेर्दैछौ।
कसले हो?
पाइया हो।
कसले मलाई कसले?
गुड बाबा हो, बाबा भन्नाले जाने।
औ आमा।
मैले पाइ गरेँ हो र, होइन नि।
कुरा लाउँदैछ खै तिम्रो बाबु खै? बाबा झुन्डेर रहेछ नि।
बाबा चाहिँ सबैको मुखमा रहेछ।
माया।
छैन।
उहाँले हो पाइया गर्नुभएको हो।
झुटो कुरो।
त्यो यो घाँटीमा नि हाल्नु पर्ने।
आउनुहोस् है, आउनुहोस् है। अब हाम्रो यहाँ लामा दाइको आज पूजा, नयाँ घर पूजा अब अन्तिम चरणमा पुगेको अवस्था छ।
ए एउटा एउटा फ्रुटी, दुईवटा फ्रुटी हालिदिनु, अनि स्याउ एउटा हाल्नु, केरा हाल्नु, भइहाल्यो नि। प्रसादमा हो।
आजको पूजा सम्पन्न भएको घोषणा गर्न चाहन्छौँ, होइन लामा दाइ? लामा दाइ एकदम मुस्कान छ ल। मेरो लालबहादुर घिसिङ, घिसिङ ब्लग हो।
घिसिङ लालबहादुर च्यानलले घोषणा गर्दछ।
गर्दछ। हाम्रो गुरुलाई लासो टाँसिदिएले। हस् त, धन्यवाद गुरु।